पीरमा कहिले चिरमा कहिले जन्जिरमा, कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के गर्छन् भने? बासु, बासु, ए भान्जा, बासु, ए भान्जा, नगर न के।
ऋण लिएको पैसा सबै आफै लुकाएर राख्ने रहेछ। अनि ऋण लिएको मान्छे घरमा नआए कहाँ आउँछन् त? म पनि हेर्छु कसले तिर्दो रहेछ ऋण।
केही भएर यताउति गर्दा होस पुर्याएर काम गर्नुपर्छ, रिसलाई कन्ट्रोलमा राख्नुपर्छ भनेर मैले तँलाई कति सम्झाऊँ बाबु।
कन्ट्रोल गरेकै छु त आमा। मैले कतै गएर केही बिगारेको छैन, कसैलाई केही गरेको छैन, सक्ने जति त झुकेको छु त।
तपाईँलाई कसले उता जाँदै तिनीहरूको के छ कसो छ तिनीहरूलाई दया माया चासो गर्दै हिँड्नु भनेको छ? घरमा के छ कसो छ भनेर जिन्दगी मतलब गर्नु छैन। दुनियाँको चासो लिएर टाउको दुखाएर हिँड्न परेछ, ठिक्क परेछ तिनीहरूलाई त।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।
टाढै पुगेर आउनुभयो काकी?
कहाँको टाढै पुग्नु, त्यही गायत्रीको आमा छोरालाई भेटेर आएको।
ए जे होस् घरमा राम्रै मान्छेलाई बस्न दिनुभएको रहेछ।
मैले नि जानी जानी कहाँ बस्न दिए हो र बाबु, प्रधानीले मेरो आँखा छारो हालेर बसाली हालिछे, मैले पनि पछि थाहा पाएँ।
त्यसरी नबुझेर प्रधानीको भरमा विश्वास त गर्न नहुने काकी। प्रधानी कस्तो खालको मान्छे हो भन्ने कुरा त तपाईँलाई थाहा छ त।
थाहा त थियो नि बाबु, तिनीहरूको आमा छोरा आएर बस्लान् भन्ने कसले सोच्यो र? त्यति विधि गरेर निकालेका मान्छे फेरि आएर बस्लान् भन्ने त मलाई त होसै भएन।
अझै पनि केही बिग्रिया छैन काकी। यदि तपाईँले चाहनुभयो भने तिनीहरूलाई जतिखेर पनि निकाल्न सक्नुहुन्छ। त्यो तपाईँको अधिकारको विषय पनि हो।
होस्, आएर बसिसकेका मान्छेले फेरि कहाँ जा भन्नु। प्रधानी त त्यस्ती भई भई मैनाले म जिम्मा लिन्छु दिदी बस्न दिनुहोस् भनेकी छे। मैले नि राम्रोसँग सम्झाएर आएको छु, गाउँमा मिलेर बस्छन् भने बसुन् न त।
ल ठिकै छ काकी, जुन घरमा दुश्मनी छ त्यही घरको मूल मान्छेले नै साथ दिन्छु भनेपछि हामीले के को टाउको दुखाउनु। ल गएँ काकी।
दाइ, तपाईँ एकछिन यता आउनु न, तपाईँसँग केही कुरा गर्नु छ।
के सल्लाह तैँबाट भने त सुनिहाल्छु नि।
ह्यात्तेरिका दाइ, गोप्य कुरा छ के, आउनु न।
तरिकाले गर्नुपर्ने छ क्या, आउनु न।
के कुरा हो त्यस्तो? कसैले सुन्नु नहुने गरी गर्ने गोप्य गोप्य कुरा मलाई पनि भन्न।
भन के हो त्यस्तो गोप्य कुरा?
दाइ, तपाईँको शङ्का सही रहेछ। तपाईँलाई पछाडिबाट हातपात गर्ने बासुकै प्लान रहेछ।
फेरि भुलिसकेको कुरालाई किन कोट्याउन आएको? तँलाई चाहिँ कसरी थाहा भयो भन त?
म यहाँ आउँदै थिएँ बाटोमा।
दाइ, हामीले कतै बासु सरको कुरा सुनेर त्यो केटालाई हातपात गरेर गलत त गरेनौ?
मलाई पनि कता कता त्यस्तै लागिरहेछ। तिनीहरूको दुश्मनको बिचमा परेर गलत गर्ने क्या हो?
बल्दाईको भनाइ पनि ठिकै थियो, आज झगडा गर्छन् भोलि मिल्छन् भनेर। अबबाट यिनीहरूको बिचमा नपरेकै बेस दाइ।
हो नि, फेरि त्यो केटासँग हाम्रो के दुश्मन छ र, के पो बिगारेको छ र?
हो दाइ, बरु धने दाइलाई नि सम्झाउनु पर्छ हामीले।
हामीले सम्झाए त के मान्ला र त्यसले?
नमाने हाम्रो नि केही बिग्रिन्न, हामी पनि तिनीहरूले भनेको नमान्ने नि।
त्यसले हामीलाई भन्दा पनि बासु सरलाई शङ्का गरेर घरमै गएर झगडा गरेको हो। राम्रै पनि भयो, कमसेकम हामीले डोरो लफडामा पर्नु त परेन।
बेकारमा तिनीहरू दुईजनाको कुरा सुनेर त्यो केटालाई कुट्यौँ। अब हामीले नै कुटेको भन्ने थाहा पायो भने के सोच्छ त्यो केटाले? अब हामीले यिनी विषयमा कुरा अगाडि बढाउनु राम्रो हुँदैन र पाँच सरले भन्यो भन्दैमा सहयोग गर्नु पनि हुँदैन।
सुन्नुभयो होला नि आमा, मेरो शङ्का सही निक्ल्यो भनेर। कहिलेसम्म गाउँको केटाहरूको सहारा लिएर म माथि हमला गर्छस् बासु? एक न एक दिन एक्लै कसो नभेटेलास् त। सधैँभरि साथीभाइ र परिवार आएर त नबचलान् नि। त्यति बेला हेर्छु म पनि तेरो ताकत।
तिमीहरू सबैजना मिलेर साँच्चै पिट्या हो त त्यो केटालाई?
नकराउ के, अहिले आमाले सुन्नुभयो भने यही बहाना हुन्छ। तिमीलाई फेरि सबै कुरा जान्न मन लाग्छ है।
तिमी त साँच्चै नै त्यो केटाले भने जस्तै हुतियारा रहेछौ कि क्या हो? जोसँग पनि डराएको छ। सिधै भनिदेऊ न आमालाई, हो मैले पिट्या हो त्यो केटालाई भनेर।
अँ, अब आमालाई सबै कुरा साँचो भनेपछि बल्ल साम्य हुन्छ। तिमीलाई थाहा छ त आमाको बानी कति गनगन गर्नुहुन्छ भन्ने कुरा।
तिमी पनि मुखभरिको जवाब फर्काइदेऊ न। जति सोझो भयो त्यति हेपाइ खाइन्छ। आजभोलि अलि बढी नै भइरहनु भएको छ तिम्री आमा। मेरो भान्जा मेरो नन्द भनेर खुब सपोर्ट गरिरहनु भएको छ। कुन दिन देखाइदिन्छन् तिनीहरूले आफ्नो असलियत।
हाम्रो कुरा त कहाँ सुन्नुहुन्छ? हाम्रो कुरा सुन्नु पर्यो भने कसरी उफ्रिन्छ तिमीले देखेको छौ त। आफ्नै कुरामा जिद्दी गर्नुहुन्छ। उहाँसँग मुख मुख लाग्नुभन्दा त चुप्प लागेर बस्नु राम्रो हो के।
सधैँभरि चुप्पो लागेर बस्न तिमी सकौला, म चाहिँ सक्दिनँ। जे जस्तो भए पनि तिमी त मेरो श्रीमान हो। जे पायो त्यही भनेको, जे पायो त्यही गरेको म चाहिँ सहन सक्दिनँ। सम्झाइदेऊ तिमी आमालाई।
आमाले पनि त हाम्रै लागि भनेर भन्नुभयो होला नि त। छोडिदिउँ न आमाको कुरा। कराउनुहुन्छ कराउनुहुन्छ, एकछिनपछि थाकेर चुप्प लाग्नुहुन्छ। हामी नबोलाउ न, सुने पनि एउटा कानले सुनौ अर्को कानले उडाइदिउँ, सकियो त। किन यसमा झगडा गर्नु पर्यो?
कति सुन्नु, कहिलेसम्म सुन्नु, तिमी आफै भन त। चित्त बुझ्ने कुरा कहिले गर्ने होइन, अनि म के गरौँ त?
बुढा पुराना मान्छे यस्तै हो। यी कुरा छोडिदिउ के, बरु भित्र भान्सामा खाना बनाउ हिँड। आऊ।
यस्तो डराएर कहिलेसम्म बस्ने होला यो मान्छे?
काकी, खाना खाने बेला
एकछिन अलिकति घाँस काटौँ भनेर नानी बाख्रालाई, अब गएर खाने हो। तिमी खाऊ त?
नै अब घर गएर खाने।
ए ल त ल, जा जा, पाकिसक्यो होला। मनी हिँडेँ अब यति भए त खाँदै गर्छ, अहिले पछि काटौँ न। ल मनी गयो।
काकी, तपाईँलाई एउटा कुरा भन्नु थियो।
के कुरा नानी भन न।
भन्न त हुने हो कि नहुने हो, मेरो कारणले गर्दा तपाईँहरूको घरमा झगडा पो पर्ने हो कि?
किन झगडा पर्नु भने भन न। अब जसले जे सुनायो घरमा गएर झगडा गर्ने भयो भनेदेखि त कसरी चल्छ परिवार भन त? पर्दैन झगडा। ल के हो?
तपाईँको भान्जा निकै रिसमा देखिन्थे, फेरि बासु दाइलाई हातपात गर्न आउलान् कि भनेर तपाईँलाई भनेकी हुँ। ल ल काकी, अब म जान्छु, सम्झाउनु है बासु दाइलाई।
दाइ के हेर्नु भएको हौ?
के हेर्नु, हेर्न फेरि पनि आज गाडी दुर्घटना भएछ।
दुर्घटना बढ्या बढाइ छ।
अब दुर्घटना पनि किन नपरोस्, बाटोको हालतै त्यस्तै छ, कहिले बनाउने हो?
बाबु तिमीहरू कतै जानु त छैन नि?
छैन, त्यो भर्खर खाएको पेट लगायो भने कहाँ जानु त?
म यसो पर्दानी भाउजू कहाँ गएर आउँछु कि, तिमीहरू बस्दै गर है।
के गर्नु जानु पर्यो? फेरि उनको घरमा नि त खाना खाने समय भएको होला। बरु भित्र गएर सुत्नुहोस्, सुत्न अल्छी लाग्यो भने बरु आउनुहोस् यहीँ घाम तापेर बस्नु।
कति यहीँ मात्रै बसिरहनु, यसो हात खुट्टा पनि तन्किन्छ, जान्छु भनेको के म।
जहाँ मन लाग्यो त्यही नहेर्नुहोस् है आमा, फेरि भूत लाउला नि तपाईँको माइतीले।
हो फुपू नजानुस्, एक्लै एक्लै गाउँ जान डर छ तपाईँलाई।
आफू चाहिँ 24 घन्टा गाउँ डुल्न हुने, म एकछिन जान्छु भन्दा अनेक भाँतीका कुरा गर्छन्। बरु तिमीहरू घर छोडेर कहीँ नजाउने। अनि सौरभ, मैले तँलाई धेरै सम्झाएको छु, अघिको कुरा सम्झेर न्यु खोज्न नजाने, त्यहाँ कुरा राम्रोसँग बुझ्ने। हामीले यो गाउँमा धेरै कुरा सोच्न पर्ने छ।
जानुस् फुपू जानुस्, हामी घरमै बसिहाल्छौँ नि।
म जान्छु है त, फेरि ढोका खुल्लै छ नि, कतै नजानु।
हुन्छ हुन्छ,
गाउँ नगएर किन पठाएको त
जानुहोस् न त, उहाँ पनि कुरा गर्न मन लाग्यो होला।
आमा, मैले खाना खाइसकेँ, तपाईँ पनि गएर खानुहोस् है, म एकछिन तल गएर आउँछु।
होइन आजलाई के भएछ? सधैँ त सँगै खाने मान्छे आज आफै मात्रै खाएर फुत्त निस्क्यो। के यसले सुस्मिताको र मेरो कुरा सुन्यो? हाम्रो कुरा सुनेर आमाले के भन्छ कि भनेर पो फुत्त निस्किया हो कि? निस्किन त निस्क्यो, अब त्यो बाटामा भान्जालाई भेट्यो भनेदेखि फेरि दुईजनाको लडाइँ पर्ने होला, मामारी पर्ने होला, बर्बाद पो हुन्छ त फेरि। आहा, जेसुकै होस्, केटकेटी होइन के होइन, सम्झायो भने मै अर्घेलो हुने हो, सम्झाएकै छु क्यारे, नटेरै नटेरोस्, जेसुकै होस्।
आमा, तपाईँ आउन ढिलो होला भनेर हामीले त खाना खायौँ। तपाईँ हात धोएर भित्र गएर बस्दै गर्नु, म आएर खाना पस्किदिन्छु।
भातै पस्किन नसक्ने त भएको छैन नि म अहिले। अब म पुरा खाने मान्छेलाई किन पस्किदिइरहनु पर्यो भने म आफै पस्केर खाइहाल्छु नि। गर तिमी आफै खानु।
एक दिन ढिलो चाँडो हुँदैमा मरिँदैन।
कहिलेकाहीँ त आफैले पस्केर खाए पनि हुन्छ नि।
ल, प्रधानी भाउजू त कता जानुभएछ त? खाना खाने बेलामा कहाँ हिँडेको होला फेरि? झन् गफ गरेर मजाले बसौँला भनेको हुनुहुँदो रहेछ। जान्छु म त। भले दाइ नमस्ते।
नमस्ते। होइन, कहाँ पुगेर आऊ त गायत्री बहिनी?
एकछिन प्रधानी भाउजूसँग गफ गरौँ भनेर गएको थिएँ, प्रधानी भाउजू नै हुनुहुँदो रहेनछ। त्यतै गएर आएको नि दाइ।
2-4 दिन भयो मैले पनि प्रधानीको घरमा तालचा मात्रै लगाएको देखिरहेको छु। कहाँ गइछन् कुन्नी?
ए 2-4 दिनदेखि नै हुनुहुन्न? कता जानुभएछ त? मलाई त थाहै थिएन नि दाइ। कहाँ जानुभएछ त उहाँ?
खै बहिनी, यताउता कसैलाई खबर नगरिकन गएछन्।
कतै दुख बिमारी भएर औषधि उपचार गर्न जानुभएको हो कि?
हुन पनि सक्छ, घरमा रेखदेख गर्ने मान्छे कोही छैनन्, न छोरा न छोरी न बुढा, कसले रेखदेख गर्ने उनलाई?
बा बुढाले सहरतिर बोलाएर जानुभएको हो कि?
जहाँ गए नि जाउन्, आउलान् नि पछि फर्केर। गाउँमा बस्ने बेहोरा भएको मान्छे त होइनन्। गाउँमा नभए पनि राम्रै हुन्छ। ल म गएँ अहिले।
धने दाउरा मिलाइरहेको?
देवीले किन सोध्या?
धने, मैले तँलाई जे भन्न खोज्दैछु त्यसको अधिकार छ छैन त्यो मलाई थाहा छैन, तर अधिकार भए पनि नभए पनि तँलाई भन्नै पर्छ।
भन्नै पर्छ भने भन्न, अधिकार छ छैन भन्ने कुरा त भनेपछि थाहा हुन्छ।
तिमीहरू मिलेर त्यो केटालाई कुटेको भन्ने कुरा तिनीहरूलाई थाहा भइसक्यो र त्यो केटा रिसको भारी छ। त्यस्ता मान्छेहरूको केही भर हुँदैन, तँलाई भेटेपछि जति बेला पनि रिस पोख्न सक्छ। त्यसको सबै आनी बानी थाहा हुँदाहुँदै पनि किन पिटेको? तँलाई आफ्नो ज्यानको माया छैन? त्यस्ता मान्छेहरूसँग न्यु खोजेर के मिल्छ तँलाई?
होइन, तैँले चाहिँ कसरी थाहा पाइस्?
झुटो कहिले पनि लुक्दैन धने, कमसेकम मसँग त झुट लुकाउन नखोज। तिमीहरू मिलेर जे जे गरेका थियौ, भक्तेले चन्द्रे र गणेशको सबै कुरा सुनेर तिनीहरूको आमा छोरालाई कुरा लगाइसक्यो। सबै कुरा सुनिसकेपछि त्यो रिसले आगो भएको छ। त्यही रिसको झोकमा त्यसले केही गर्ला कि भनेर मैले मैना काकीलाई सबै कुरा सुनाइसकेँ। अनि मनले मानेन र तँलाई सम्झाउन आएको।
ल बर्बाद भयो। होइन, तैँले मैना काकीलाई भनिसक्या हो? फन्किने भएन मैना काकी अब बास दाइसँग।
मिल्ने भए त म पनि तँसँग फन्किन्थेँ नि, खुब गतिलो काम गरे जस्तो। चार चारजना मिलेर एकजनालाई पिट्न लाज पनि नलाग्ने, त्यही पनि पछाडिबाट बोराले छोपेर।
कसैले नदेख्ने गरी कुटेपछि त्यसको चेत खुल्छ कि भनेर कुटेको, थाहा पाएर मरेछ।
अनि किन कुटेको नि?
किन हुनु भने बल्दाईको छोरीलाई देखेर मस्किरहेको थियो, त्यही भएर कुटेको।
ए त्यही केटीसँग मस्क्यो भनेर पो पिटेको? बिगानी भयो भन्न चाहिँ होइन, म हुँदाहुँदै राम्री केटीलाई आँखा लाग्यो भनेर रिसले चाहिँ होला।
के भन्छ यो? गाउँका दिदीबहिनीसँग त्यस्तो सोच राखेको छैन है मैले।
अरे ए धने, होइन ढोका खुल्लै छ, कहाँ गएछ धने?
के थाहा कसको मनमा को बसेको छ र।
धने के हो, सुटाक सुटुक भेटघाट पनि हुन लागेछ त। आँट केटा आँट, साथ दिने म छु।
अब तपाईँले मलाई त साथ दिनु होला, तर तपाईँलाई पो कसले साथ दिने?
के भन्छ? मलाई चाहिँ के को साथ दिने?
कुरा त सबै बिग्रेछ दाइ। चन्द्रे र गणेश त बेमान निक्ले, झन् कसैले नभन्नु भनेर भनेको उल्टो सुनेछ।
भयो चाहिँ के? स्पष्टसँग भन्न।
यो भन्दा पनि कति स्पष्ट खोज्नु भएर दाइ, हामीले कुटपिट गरेको सबै गाउँलेलाई थाहा भइसक्यो। अझै स्पष्टसँग बुझ्ने भए तपाईँको आमासँग बुझ्नु होला।
ए आमालाई भनिसके? लो अब खैरित छैन, बिताइ त हालेछ नि मुर्दाहरूले।
ए तिमीहरू कहाँ आइरह्यो नि?
दिदीको तलसम्म काम छ अरे, त्यही जान लागेको।
उसको काम भयो ऊ आफै जान्छ, तँलाई किन जानु पर्यो?
एकैछिनमा फर्किहाल्छु कि दाइ, एक्लै जान झ्याउ लागेर त्यही भएर उसले लगेर जान लागेको।
भौ परेको छैन, जति बेला पनि घरबाट फुट्ट फुट्ट निस्केर किन हिँड्छिस्?
हामी आइहाल्छौँ कि दाइ, कहीँ भुल्दैनौँ।
ल ल के काम छ काम सकेर फर्किहाल नि, फेरि दायाँ बायाँ नगर।
ओहो, माहौल त गडबड छ जस्तो पो छ त। कतिखेर यो घरमा आउला र यसलाई गाली गरौँला भनेर तात्तिएर बसे जस्तो छ। अब खाना खान जाउँ भने खानाभन्दा धेरै गाली खाइला भने डर। बरु यसो गर्नु पर्यो, आजलाई एक दिन भोकै सुत्नु पर्यो। एक दिन भोकै सुत्दैमा मरिँदैन क्यारे। यही भयो नि बाह्र गर्नु पर्यो।
ए बासु, त किन त्यहाँ उभिरह भने? यस बेला आउँछ फेरि आएर नि उभिरहेछ। ल आइज यहाँ भात खान कुरेर बसिरहे, ल आइज म पस्किन्छु।
मलाई आज त्यति भोक छैन क्या आमा, बिहानकै भात पचेको छैन, खै पेट पनि किन ढुस्स गरिरहेको छ। तपाईँहरू खानु, म चाहिँ सुत्न गएँ।
ल हेर न त्यसको चाल, ल यति बेलासम्म सँगै भात खाने भनेर कुरेर बस्यो, अब आएर उसको खाँदैन अरे, पेट ढुसिया छ अरे। ल नखाए नखा, हामीलाई त भोक लागिरहेछ, हामीले खाने हो।
आमा, ए आमा, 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 सुतिसक्नु भयो र? आमा, सुतेको सक्नु भएको त। आमा, आमा, निदाउनु भएको हो? किन रिसाउनु भएको छैन? भक्तै घरमा सानो काम थियो कि, त्यही काम सघाएर आउँदाखेरि अबेला भइहाल्यो नि।
अबेला होइन बाबु, धेरै नै अबेला भयो। जहाँ गए पनि जे काम परे पनि बेलैमा आउने गर बाबु, अनि घर छोडेर पनि यसरी हिँड्ने नगर,
अब तपाईँ गाउँ जानुभएको थियो, भक्तले नि एकछिन मेरो घरमा काम छ भनेर लग्यो, अनि त्यही भएर ढिलो भइहाल्यो नि आमा।
बहाना नगर। म उत्तिखेरै फर्केर आएको थिएँ। म घर आउँदा तिमीहरू दुईजनै थिएनौ।
भइगयो त, अब म आइहालेँ त। बरु जाउँ हिँड्नुहोस् खाना खानलाई, तपाईँलाई पनि भोक लाग्ला, मलाई पनि भोक लाग्छ।
मैले भनेको कुरालाई सामान्य ठान्छस् अनि केही भनेर सम्झाउन खोजे कि टाढिहाल्छस्। त घरबाट बाहिर निस्क्यो कि मेरो मन भत भत पोल्छ। कहाँ गएर कोसँग हङ्गामा मचाउँछस् कि भन्ने डर लाग्छ बाबु मलाई।
कति डराएको कि आमा, अब बिना चित्ती मैले किन हङ्गामा मचाउँदा, म त्यति नबुझ्ने छु र।
त्यति नबुझ्ने त छैनस्, त्यही पनि डर लाग्छ।
फेरि कसैसँग गएर न्यु खोज्छस् कि झगडा गर्छस् कि भन्ने पिर लाग्छ बाबु मलाई त।
कति सोच्नु भएको, त्यसले केही गर्दैन कि। बरु जामिनुहोस् न, भोक लागिसक्यो, खाना खान जाउँ त।
जस्तै भए पनि आमाको मन हो, चिन्ता त लागिहाल्छ नि बाबु। ल हिँड खान जाउँ, चिसो पनि भयो होला खाना पनि।
ल जाउँ।
बासु,
के हो,
तिमीलाई साँच्चै खाना खान मन नलाएर नखाएको कि आमाको डरले नखाएको?
खाना खान मन नलागेर हो क्या? आमाको के को डर भन त?
हो, त्यो त तिम्रो अनुहारमै देखिया थियो। तिमी घरमा टाइममा नआउनाले फुल्लिएर बस्नु भएको थियो। त्यही माथि तिमी पनि खाना नखाइकन आयो। उसले त भनिसाध्यै केही छैन, तिमी पनि त्यस्तै गर्छौ के?
तिमी केही कुराको वास्ता नगर न, खुरुखुरु आफ्नो काम गर, किन बेकारमा टाउको दुखाउँछौ?
भन्नलाई त सजिलो छ नि, तिमी आफूलाई मेरो ठाउँमा राखेर हेर त, अनि बल्ल थाहा पाउँछौ। अनि तिमी यति बेलासम्म कहाँ गएको थियौ? घर आउन किन ढिलो गरे?
एक दुईटा त्यस्तै काम थियो, त्यही भएर ढिला भयो।
के काम थियो? कस्तो खालको काम हो यति बेलासम्म नसकिने?
सबै तिमीलाई भन्नै पर्छ र?
भन्नु पर्यो नि के काम हो, कस्तो काम हो। आफ्नै स्वास्नीलाई भन्न नमिल्ने कस्तो खालको काम हो त्यो?
हेत्तेरिका, धेरै निधिफिधी नगर न, त्यस्तो केही पनि होइन के। सुत, मलाई त निद्रा लागिसक्यो।
हिँड्न नि जाऊँ, हिँड। यो मान्छे ठिक छैन है नानी, ख्याल गरेस्, यसमा जोगिनुपर्छ।